विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज बिबिएस थर्ड इयरको ट्याक्सेसन इन नेपाल भन्ने सब्जेक्टको क्यारी फरवर्ड लसको 2064मा आएको क्वेसन सल्भ गर्न गइरहेको छु। क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम। कुन कुन इयर छ? ल यो क्वेसन ध्यान दिने आकृति, यो क्वेसन हेरेर अहिले गर्ने थियो। ल यो क्वेसन हेर्नुहोस् त, प्रफिट एन्ड लस कति दिएको छ? कमेन्ट। सुरु गरिसकेछौँ आज होइन? ल यो क्वेसन एकदम ध्यान दिने है। के भन्यो? On investigation it is observe that the firm charge donation 20,000 and 5,000 in the year third and six year. Add back के? एड ब्याक सुजता कुन कुन इयरमा हो? थर्ड इयरमा कति? सिक्स इयरमा? सबैले ध्यान दिने है क्वेसन। त्यसपछि पढ्नुहोस् त, during the seventh year the firm has incurred pollution control cost 2 lakhs but omitted to deduct. Underline लाउनुहोस्, omitted to deduct, omitted to deduct. ल यो भनेको के हो? ओमिटेड भनेको के हो? घटाउन भुल्नु, घटाएको छैन। ल हेर्नुहोस् है, सबले ध्यान दिने, डोनेसन माइनस गरेको छ, एड ब्याक गरे। यो पोल्युसन कन्ट्रोल कस्टलाई डिडक्ट गरेको छैन, त्यही भएर एड ब्याक गर्न परेन। एउटा मात्रै केस आयो। अहिलेसम्म पिसिसीलाई हामीले के गरेको थियौँ? एड ब्याक गरेको थियौँ। यहाँ पिसिसीलाई किन एड ब्याक गरेनौँ? के भनेको छ? Omitted to deduct. Omitted भनेको नेपालीमा भुल्नु, घटाउन भुलेछ, नघटाएकै ठिकै छ, घटाएको भए के गर्नु पर्थ्यो? एड ब्याक गर्नु पर्थ्यो। यहाँ घटाएको छैन, त्यही भएर पोल्युसन कस्टलाई हामीले एड ब्याक गर्न परेन। क्लियर? ल अब हामीले पिसिसी क्वेसनमा दिए पनि यहाँ लगेनौँ, अनि तल आफ्नो ठाउँमा के गर्छौँ? मैले रुल्स लगाउँछौँ। त्यहाँ तल त लाउनु पऱ्यो नि, तल एमाउन्ट आयो भने लाउनु पऱ्यो, माइनसमा आयो भने परेन, निल आयो भने परेन, एमाउन्ट पोजिटिभ आयो भने फेरि कुन इयरमा छ पिसिसी? सेभेन्थ इयरमा। यहाँ हेर्ने, यो सेभेन्थ इयरको लास्टमा पैसा बचेछ भने हामीले के गर्ने? पिसिसीको रुल्स लाउने। यति बुझ्नुहोस्। यहाँ पिसिसी किन एड ब्याक गरेनौँ? किन भन्दा यो नाफा नोक्सान निकाल्दा पिसिसी घटेकै छैन, घटेको भए पो नघटेको बनाउनलाई एड ब्याक गर्ने हो र, त्यही भएर पिसिसीलाई एड ब्याक गर्न परेन। कहाँ? पिसिसी, डोनेसन र रिसर्च एन्ड डेभलपमेन्ट कस्टलाई यो नाफा नोक्सान निकाल्दा घटाउन पाइँदैन, घटाउने होइन। क्वेसनले घटाएको थियो र पो हामीले एड ब्याक गरेको हो। डोनेसनलाई घटाएको छ, त्यही भएर एड ब्याक गऱ्यौँ। पिसिसीलाई घटाएको छैन, त्यही भएर केही पनि गर्न परेन। क्लियर? ल अरू केही खर्च छ कि नै? एडजस्टेड पिएल 3 lakhs, 1 lakhs, 180, यो प्लस हो होइन न?
त्यो प्लस हो, 180 माइनस 1 lakh.
2 lakhs 5,000। ल, यो क्वेसनमा एउटा नयाँ चिज आयो। पिसिसीलाई हामीले एडब्याक गरेनौँ। घरमा हेर्ने, ट्राई गर्ने, नबुझे भोलि सोध्ने, त्यो ल्याङ्ग्वेज हेर्ने, किन एडब्याक गरेनौँ। ओमिटेड टु डिडक्ट भनेछ। ओमिटेड भनेको भुल्नु, भुलेको ठिकै छ, केही कुरा भुलेको पनि राम्रो हुँदो रहेछ क्या, होइन? घटाउन भुलेको थियो, ठिकै छ, घटाउने चिज होइन, एडब्याक गर्नु परेन। ल, क्यारी फरवार्ड लस फर इयर, यसलाई के गरौँ यहाँ? बुझ्नुहोस्, अब त बुझ्नु पऱ्यो है। यो माइनसलाई यता गएर रिकभर गर्ने हो। यसलाई निल गर्नु पऱ्यो। यहाँ के गर्नु पऱ्यो? माइनस, यहाँ माइनस, यहाँ माइनस, माइनस। 3 लाख पुरै रिकभर भयो, गरेछ। निल
180 माइनस।
माइनस।
180।
प्लस होइन, प्लस। सबै आफैले गर्ने, नजाने बोर्डमा हेर्ने। फर इयर यहाँ के गरौँ? प्लस। पुरै रिकभर भयो होइन र?
State taxable.
ल हेर्नुहोस् है, अब यसलाई हामीले लेख्छौँ adjusted taxable income for PCC and cost. यसले के भन्यो फेरि? यसले के भन्यो? Adjusted taxable income for PCC and R&D cost. अब ध्यान दिनुहोस्, पिसिसी छ क्वेसनमा, हो कि नै? पिसिसी कुन इयरमा छ? 7 इयरमै हो। यो नेगेटिभ निल आयो भने रुल्स लाउन मिल्दैन। यो नेगेटिभ आएको भए पनि रुल्स लाउन मिल्दैन। यो पोजिटिभ आयो भने अब हामीले के गर्ने? पिसिसीको रुल्स लाउने। Less pollution control cost PCC rules 50% of adjusted taxable income or actual कति छ क्वेसनमा पिसिसी? 2 लाख, which ever is lace भनेको 150 सानो आयो। 150 नै आयो होइन र? के आयो त यो? ट्याक्सेबल। एक्सेसेबल लेख्न परेन के, डोनेसनमा त निल छ है। अब खास यो एक्सेसेबल हो, यसपछि डोनेसन घटाएपछि ट्याक्सेबल हो, तर डाइरेक्ट ट्याक्सेबल इन्कम। यसरी चाहिँ क्वेसन सल्भ गर्न सकिन्छ। एक्सप्लानेसन। ल, यो जहिले पनि लेख्ने। अब donation is not allowed to deduct because accessible income is nil अथवा एडजस्टेड लेखौँ न, त्यो नलेखे नि हुन्छ, लेखे पनि हुन्छ, नलेखे केही भएन। के अरे डोनेसन Deduct because adjusted taxable income is nil. ल, त्यो पिसिसीको लेख्न जरुरी छैन, यति लेख्दा हुन्छ। ओके।